यो चाहिँ नि एउटा ब्ल्याक रोजको प्लान्ट हो है त। अनि यसको चाहिँ एउटा दाइले अर्डर पनि गर्नुभएको छ। अनि यसको चाहिँ प्लान्ट यो एउटा मात्रै छ, त्यही भएर यसलाई चाहिँ हामीले धेरै बनाउँछौँ है। अनि त्यसको लागि चाहिँ आज मैले यसको ब्रान्चेसबाट चाहिँ बिरुवा निकाल्ने प्लान गरेँ। कसरी निकाल्छ तपाईँहरूलाई थाहा छ भने त it's very good, थाहा छैन भनेदेखि यो भिडियो हेरेर तपाईँहरूले जानी नै हाल्नुहुन्छ। अनि मैले चाहिँ यसरी यो चौचौहरूको प्याकेटलाई रियुज गरेर आज 6वटा जति बनाइसकेँ जम्मा गरेर, यहाँनिर छ। आज चाहिँ मैले सबैभन्दा पहिला चाहिँ यसको प्लान्टहरूलाई चाहिँ मल्टिपल गराउने सोचेँ है आज चाहिँ। अनि यसको ब्रान्च यहाँ भाँचिरहेको छ नि त, यहाँबाट पनि बिरुवा निकाल्न मिल्छ यसलाई। जस्तै पुरानो फुलहरू यहाँ छ, नयाँ कपिला फल्दै। यसको भिडियो चाहिँ यो पछि हालिदिन्छु, हेर्नु होला है त। हेर्नुभयो नि कति राम्रो छ है। त्यही भएर चाहिँ अब यसलाई चाहिँ हामीले चट्ट काटेर यसको बिरुवाहरू चाहिँ दामी तरिकाले बढाउनुपर्छ। यदि तपाईँहरूलाई नि चाहियो भनेदेखि चाहिँ मलाई कन्ट्याक्ट गर्न चाहिँ नभुल्नु होला है त गाइज। सो सुरु गरौँ अब यसलाई। बेसिकली यो बिउ राख्नको लागि चाहिँ के के चाहिन्छ भन्ने कुरा, सबैभन्दा पहिला यसरी एउटा हाँगा होइन, त्यसलाई काट्नको लागि यो सिकेचर, भर्नको लागि पोलिब्याग, अनि त्यसमा जरा चाँडै आओस् भन्नको लागि एलोभेरा, अनि त्यसपछि हाल्नको लागि यो पानी। अब अहिलेलाई चाहिँ यति नै छ। अब योभन्दा पछि चाहिँ केही एड गर्नु पऱ्यो भनेदेखि म तपाईँहरूलाई इन्फर्म गरिहाल्छु, त्यसको लागि भिडियो पुरा हेर्नु पऱ्यो है त तपाईँहरूले। अब चाहिँ पोलिब्याग भरौँ है त। पोलिब्याग चाहिँ 96वटा भरिसकेँ। अब भने चाहिँ यो रोजको प्लान्टलाई चाहिँ काट्छौँ है त। अब लाइक यहाँनिर काट्छौँ एउटा, यहाँदेखि यहाँ काटिदिन्छौँ, यहाँदेखि यहाँ एउटा काटिदिन्छौँ, यहाँदेखि यो ब्रान्चलाई हटाउँछौँ, यहाँसम्म एउटा हुन्छ, यहाँदेखि यहाँसम्म एउटा हुन्छ। यसरी चाहिँ मल्टिपलवटा बिरुवाहरू काट्छौँ। अनि राम्रो राम्रो कुन चाहिँ हुन्छ त्यो चाहिँ यहाँ काटिदिन्छु। अनि दुईवटा तिनवटा दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर काटिदिन्छु। काटौँ है त। यसरी मैले चाहिँ लगभग 10वटा जम्मा पारिसकेँ होइन। अब टक्कै यसलाई चाहिँ म दुई तरिकाबाट गर्छु, एउटा 45 डिग्रीमा काटिदिएर, एउटा काटेर यसको बाहिरको छिल्का छिल्का उखाएर है त। यस्तो बिउ लिने, ट्याप्याक्क गर्ने, फेरि ल्याएर काटिदिने है। यसरी नै अब सबै बिरुवा गरिदिन्छ है त। एलोभेराले चाहिँ नि छिटो ज्वरो आउँछ कि। र यसमा चाहिँ बढी भएको पानी जानलाई पल पारिदिनु पर्ने हुन्छ। र एकछिनको पल पारिदिउँ मैले चाहिँ। राख्ने प्लान गरेँ यो प्लान्टहरूलाई होइन, यो उससँगै। अनि यस गाइस, यसलाई चाहिँ मैले पल पनि पारिदिइसकेँ। अनि हिजो अस्ति चाहिँ मैले एउटा के कुरा मिस्टेक गरेको छु भनेदेखि होइन, पानी चाहिँ मैले धेरै नखाएको हुनाले चाहिँ आज चाहिँ मैले बोतलमै पानी लिएर आएँ। आज खाजा खाने बेलासम्म चाहिँ 1 लिटर चाहिँ सकाउँछु। खाजा खाइसकेपछि 1 लिटर 2 लिटर जम्मा बिहान 1 लिटर 3 लिटर खान्छु म जम्मा पानी। यस्तो आइरह नि त। अनि त्यो कारणले चाहिँ घाममा धेरै पनि नआउने, अझ ह्याट अर्को पनि एउटा बाई गर्नु छ मैले। सबैभन्दा पहिला चाहिँ यसलाई यहाँनिर राखौँ है त। ठाउँ बनाइदिइसकेँ मैले। यसो गर्नाले चाहिँ यो ग्रिन हाउसको भित्र लगभग बाहिरभन्दा 1-2 डिग्री टेम्परेचर त बढी नै होला नि त। यो भित्र झनै 3-4 डिग्री झन् बढी हुन्छ क्या। यसो भयो भने चाहिँ छिटो रूपमा यो सर्न सक्छ नि त। अनि त्यो कारणले चाहिँ यहाँनिर झोला थियो एउटा कफीको धुलो भएको, त्यो अलिकति बाँकी थियो, अर्को झोलामा यसरी खनाएर अनि मैले चाहिँ नि यसरी बनाइदिएँ है त। यसरी चाहिँ कफी सरी रोजको बिरुवा राखे प्लान्ट नयाँ उगाउने तरिका हो यो चाहिँ होइन। अनि फेरि आज पनि म गएँ फेरि अलैँची अझै मोर एड गर्नको लागि। सो त्यहाँनिर गएर भेटौँ है त तपाईँहरूसँग। मैले चाहिँ नि बिहान आएर चाहिँ यहाँ यतातिर नि सफा मजाले गरिदिएँ होइन। मैले चाहिँ नि आज किन गर्न ला भन्नुहुन्छ भनेदेखि गरेपछि एकैचोटि गरेपछि पछि स्याहार सुसार गर्न पनि एकैचोटि हुन्छ होइन, जस्तै पानी लगाउन पनि एकैचोटि हुन्छ नि त। त्यो कारणले चाहिँ मैले अहिले नै लगाउन लगाएको हो। अब सबैभन्दा पहिला म सबै कहाँ कहाँनिर रोप्ने, हिजो चाहिँ लगभग 15 झाल जति रोपेको थियो भनेदेखि आज चाहिँ 15लाई इन्टु 2 गरेर चाहिँ नि 30 झाल जति चाहिँ रोप्ने ठाउँ बनाउँछु यो एरियाभरि है त। यतापट्टिबाट भर्दै जान्छु है त, जिगज्याग पारामा लाउँछु। यहाँनिर लगाएँ, अब यहाँनिर लगाउँछु, अनि यसको माथिको सिधा यहाँनिर लगाउँछु, यसको बाङ्गो उहाँ तल लगाउँछु, यसरी चाहिँ लगाउँदै जान्छु है त guys. Let's enjoy the cinematic shot. So pole पार्दा त कस्तो देखेको यहाँ के के नै रोप्न लाग्यो जस्तो होइन। यसरी माथि सबै पारिसक्यो, लगभग 25-30 वटा त पाऱ्यो होला आजलाई पनि मैले। अब यसमा चाहिँ बिरुवा ल्याएर तपाईँहरूसँग भेट्छु। बिरुवा कसरी उखाल्ने कसरी रोप्ने भन्ने कुरा त मैले तपाईँहरूलाई हिजोकै भ्लगमा भनिसकेँ नि त, हेर्नु भएको छैन भने हेर्नु त, यस्तो राम्रो बनेको छ नि हिजोको भ्लग पनि। अनि त्यही भएर आज चाहिँ थोरै थोरै पार्ट मात्रै देखाएको यो गरेको चाहिँ तपाईँहरूसँग बिउ ल्याएर भेट्छु है त म। यति धेरै बिरुवा चाहिँ रोप्न लगाइरहेको छु, हेर्नु न मात्रै कति धेरै छ। सो यो सबै बिरुवा चाहिँ यहाँ तल पाखामा चाहिँ रोपिदिन लाग्छु मैले है त। अब टक्क रोपी भ्याउँछु, रोपेको एउटा टाइम स्ल्याप हेर्नु, अनि सिधै पानी हाल्ने हेरेर भेट्नुपर्छ है त तपाईँहरूसँग। सो सबै रोपिसक्यो। अहिले हेर्नु, अहिले देख्दा त यस्तो राम्रो छ, यो सबै ग्रिन भयो भने त यस्तो दामी हुन्छ नि होइन। त्यो सोचेरै म क्या एउटा प्रफुल्लवाला भइसकेँ। बिरालो हेर्नु न मलाई हेर्दै, अ गोरु। सो अब चाहिँ यसमा सबैमा पानीहरू हालिदिन्छु एन्ड रोप्नलाई 1.5 घन्टा जति त मजाले लाग्यो होला तिलपोट रोप्नलाई होइन। बिस्तारै मैले मिलाउँदै माटो मिलाउँदै होइन रोपेँ नि त, त्यही भएर टाइम लाग्यो हो। अब चाहिँ पानी हालेर खाजा खान जान्छु, पहिला सुरु फ्रेस हुन्छु, पसिनाले लप्पै भिजेछ यो सबै, अनि खाजा खान्छु अनि बल्ल त्यहाँपछि तपाईँहरूसँग भेट्छु है त। Let's see, त्यति बेलासम्म इन्जोय गर्नुहोस् भिडियो हेर्दै है। त्यो मैले चाहिँ नि यसरी पानी छोड्दै थिएँ अनि या गाइज मैले चाहिँ खाजाहरू खाएर पनि आइसकेँ है त। अनि टक्क यहाँनिर चाहिँ रोपेपछि चाहिँ पानी हालेपछि यस्तो देखियो होइन, फ्रेस भएर पनि आएँ। अब भने चाहिँ म चाहिँ नि निगालो काट्न जान लागेँ। एउटा प्रोजेक्टमा काम गरिरहेको छु मैले चाहिँ नि। अब त्यो प्रोजेक्ट कतिको सक्सेस हुन्छ तपाईँहरूले चाहिँ यही च्यानलमा देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्यो यो च्यानललाई। एन्ड ब्याम्बो काट्ने ठाउँमा गएर भेट्छु है त। योभन्दा अझै तल छ, त्यहाँनिर गएर भेट्छु हजुरहरूसँग। बेसिकली मैले चाहिँ यो निगालो काट्न लगाइरहेको हो यिनीहरू होइन। अब जुन जुन यसरी पाकेर अलिकति रङ कलर चेन्ज भएको नि येलो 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 टाइपमा हो, यस्तो यस्तोहरू मात्रै काट्छु। एउटा प्रोजेक्टमा काम गर्न लागेको छु, त्यो प्रोजेक्टको लागि चाहिँ लट्स अफ ब्याम्बोहरू चाहिँ मलाई चाहिन्छ है त। अब चाहिँ काट्न सुरु गरौँ है त। नुहाइसकेँ अनि सेट भयो नि त, अब के गर्नु त, फेरि बेलुका धेरै फोहोर भयो भने बेलुका नुहाउँछु नि अब है, फेरि भोलि त फ्रेस हुनु छँदै नै छ नि होइन र। अब चाहिँ काट्न सुरु गरौँ है त guys. So all right guys, all right, मैले चाहिँ यति पारिसकेँ। अब आजलाई चाहिँ यति नै भयो होइन। अनि अरू चाहिँ अलिअलि मैले पहिला पनि काटेको छ, अनि भोलि पर्सि पनि काट्छु। अब यसलाई चाहिँ सुक्न दिन्छु है त गाइज। अब जाउँ सिधै अर्को टास्कमा। अर्को भनेको चाहिँ पानी नपर्ला जस्तो छ, खोइ फेरि आज नि पर्ला जस्तो गरिछ। हिजो बिस्तारै छिट्टा मात्रै अस्ति रोपेको धनियाँमा हल्का पानी हजारीले चाहिँ पानी हालिदिन्छु है त गाइज। अब नेक्स्ट लोकेसनमा गएर तपाईँहरूसँग भेटिहाल्छु है त गाइज। मौसम यस्तो भएको कारणले पानी हाल्ने काम चाहिँ क्यान्सल। सो यो भिडियोलाई चाहिँ यहीँनिर इन्डिङ गर्छु म। तपाईँहरूलाई यो भिडियोमा के कुराहरू मन पर्यो होइन, अनि के कुराको कमी लाग्यो त्यो कमेन्टमा भन्न नभुल्नु होला। मन पऱ्यो भने नि लाइक हान्नु होला, मन परेन भने नि लाइक हान्नु होला। यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब this channel. अहिलेको लागि चाहिँ बाई बाई, भोलि फेरि आउनु ल भ्लग हेर्नलाई। Bye bye.